यो ट्रेनिङ सिरिजको दोस्रो भिडियो हो। आज तपाईहरूले विन्डोज अपरेटिङ सिस्टमको बारेमा बुझ्नुहुनेछ। कम्प्युटरमा विभिन्न सेटिङ्सहरू हुन्छ, त्यो सेटिङ्सहरू कसरी मिलाउने त्यो आज तपाईले राम्रोसँग जानकारी लिनुहुनेछ। माउस, किबोर्ड, स्क्रिनको सेटिङ्सहरू, पावर सेटिङ, यस्तो विभिन्न सेटिङहरू पनि तपाईहरूले एडजस्ट गर्नुहुनेछ अनि विन्डोज र एप्लिकेसनहरूलाई अपडेट गर्न पनि सिक्नुहुनेछ। विन्डोज कम्प्युटर किनिसकेपछि फर्स्टमा हामीले गरिने इनिसियल सेटअपमा के के गर्ने, ल्याङ्ग्वेज कसरी सेलेक्ट गर्ने, हाम्रो रिजन कसरी सेलेक्ट गर्ने अनि माइक्रोसफ्ट एकाउन्ट बनाउने, विभिन्न कन्फिगुरेसनहरू गर्ने, यी सबै कुराहरू डिस्कस गर्नेछु। अब म तपाईहरूलाई सिधै स्क्रिन रेकर्डिङ देखाउँछु। हामीले एउटा कम्प्युटर नयाँ किनिसकेपछि त्यसलाई अन गर्यौँ भने यस्तो किसिमको स्क्रिन देख्न सक्छौँ। अब यसमा चाहिँ हामीले आफ्नो कन्ट्री अथवा रिजन छान्नुपर्ने हुन्छ। यसमा हामीले अब नेपाल छान्छौँ अनि यस गर्छौँ। त्यसपछि किबोर्डको लेआउट हामीलाई चुज गर्नुपर्ने हुन्छ, युएस नै राख्नुहोस्। अनि हामीलाई सेकेन्ड किबोर्ड एड गर्नु पर्दैन, स्किप गरेको। त्यसपछि डिभाइसको नेम टाइप गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। त्यसपछि हामीले साइन इन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले माइक्रोसफ्ट एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यो तपाईले क्रिएट न्यू गर्न सक्नुहुनेछ। तपाईले नेक्स्ट गर्नुहोस् अनि त्यसपछि तपाईले पासवर्ड टाइप गर्ने हो कि अथेन्टिकेटर एप्लिकेसन युज गर्नुहुन्छ त्यो युज गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि तपाईको कम्प्युटरमा माइक्रोसफ्ट एकाउन्ट एड हुन्छ। त्यसपछि तपाईले चाहिँ कम्प्युटर लगइन गर्नको लागि पिन एड गर्न सक्नुहुन्छ। यो पिन चाहिँ 4 अङ्कको मात्रै हुन्छ। तपाईले 4 अङ्कको दुईचोटि सेम पिन टाइप गर्नुहोस् अनि ओके गर्नुहोस्। यसपछि चाहिँ प्राइभेसी सेटिङ्समा जुन जुन इनेबल्ड छ त्यो त्यत्तिकै छोडिदिएर नेक्स्ट गर्नुहोस्। मैले पहिले पनि एकाउन्ट सेटअप गरिसकेको भएर यस्तो आएको छ। तपाईको सुरुमा यस्तो केही आउँदैन। तपाईले सेट एज न्यू पिसी गर्नुहोस् अनि कन्टिन्यू गर्दै जानुहोस्। यो सेटिङ्सहरू तपाईले स्किप गर्नुभयो भने पनि हुन्छ, कुनैमा टिक लाउनु भए पनि हुन्छ। अनि एक्सेप्ट गर्नुहोस्। मोबाइललाई पिसीसँग कनेक्ट गर्नुपर्ने भए यो सेटिङ युज गर्ने हो, तर हामी स्किप गर्दै जान्छौँ अहिलेको लागि। यहाँ एक्सेप्ट थिच्नुहोस्। त्यसपछि डिक्लाइन गर्नुहोस्, किनकि एक्सेप्ट गर्नुभयो भने यसलाई तपाईले कार्डबाट पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले हामीले डिक्लाइन गर्दै जान्छौँ। यो सफ्टवेयरहरू हामीले फ्रीमा युज गर्न मिल्दैन, त्यही भएर डिक्लाइन। अब यति भइसकेपछि चाहिँ हाम्रो कम्प्युटर सेटअप हुन्छ अनि डेस्कटप खुल्छ। त्यसपछि हामीले कम्प्युटरमा काम गर्न सक्छौँ। अब हामीले कम्प्युटरको डिस्प्ले सेटिङ चेन्ज गर्नको लागि डेस्कटपमा राइट क्लिक गरेर डिस्प्ले सेटिङ्समा जान्छौँ। त्यसपछि हामीले यहाँ कम्प्युटरको रिजोल्युसन अनि स्क्रिनको स्केलिङ मिलाउन सक्छौँ। अहिले 125 मा रहेको रहेछ, त्यसलाई 100 बनायो भने सानो पनि हुन्छ। 150 सम्म बनाउन सक्छौँ हामीले ठुलो बनाउनको लागि, जसले गर्दा तपाईलाई हेर्न सजिलो हुन्छ। त्यसको दायाँ बटनमा क्लिक गर्नुभयो भने तपाईले टेक्स्टको साइजको अप्सन भेट्नुहुन्छ। त्यहाँ स्लाइडर बढाएर साइज ठुलो बनाउन सक्नुहुन्छ। यसरी टेक्स्टको साइज ठुलो भइसकेको छ। त्यसपछि हामीले कम्प्युटरको टाइम र रिजन मिलाउँछौँ। सेटिङ्समा जानुहोस् अनि टाइम एन्ड रिजनको अप्सन लेफ्टमा हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईले रिजन चुज गर्न सक्नुहुन्छ। टाइम जोन काठमाडौँ हुनुपर्नेछ, नेपालको लागि यही नै हो। अन्त बस्नुहुन्छ भने त्यो फरक हुन्छ।
अब हामीले विन्डोज अपडेट कसरी गर्ने त्यो सिक्छौँ। फेरि सेटिङ्समा जानुहोस् अनि विन्डोज अपडेट सबैभन्दा अन्तिममा छ, त्यो अप्सनमा गएर डाउनलोड एन्ड इन्स्टल अल भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। अब यसले चाहिँ तपाईको कम्प्युटरमा नयाँ नयाँ फिचरहरू एड गरिदिन्छ। तपाईलाई रिस्टार्ट पनि गर्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईले डाइरेक्टली त्यहीँबाट रिस्टार्ट वा स्टार्ट मेनुबाट पनि अपडेट एन्ड सटडाउन यो अप्सनहरू युज गर्न सक्नुहुन्छ। अपडेट भइराखेको बेलामा कम्प्युटरलाई जबरजस्ती बन्द गर्न मिल्दैन। त्यस्तो गर्नुभयो भने कम्प्युटरको सफ्टवेयर अथवा सिस्टम नै उड्न सक्छ। त्यसैले धैर्यपूर्वक कुर्नुपर्ने हुन्छ। अपडेटको महत्त्व ठुलो छ, किन भन्दाखेरि कम्प्युटरको सेक्युरिटी जसले तपाईलाई ह्याक हुनबाट बचाउने, कम्प्युटरमा नयाँ नयाँ फिचर्सहरू, एआईका फिचर्सहरू एड हुने, यस्तो कामहरू हामीले सफ्टवेयर अपडेटको माध्यमबाट पाउने गर्दछौँ। यस्तो सफ्टवेयर अपडेटहरू माइक्रोसफ्टले हप्तै पछि पठाउने गर्दछ, त्यसैले तपाईले अपडेट गर्नु नै पर्छ। अनि अपडेट भइसकेपछि कम्प्युटर अलिकति खुल्न टाइम लाग्छ पहिलोचोटि, त्यसपछि चाहिँ तपाईको कम्प्युटर नर्मल नै हुन्छ। कम्प्युटरमा इन्स्टल भएको प्रत्येक एप्लिकेसनहरूको अपडेट गर्ने तरिका फरक छ। क्रोममा तपाईले सेटिङ्समा गएर एबाउटमा गएर अपडेटको भर्जन हेर्न सक्नुहुन्छ। यहाँ गएपछि त्यो अटोमेटिक अपडेट पनि हुने गर्दछ। क्रोममा चाहिँ हामीले अपडेट गर्न खासै केही गर्नु पर्दैन, अटोमेटिकल्ली नै अपडेट भइरहेको नै हुन्छ। माइक्रोसफ्ट स्टोरबाट पनि हामीले सफ्टवेयरहरू इन्स्टल गर्न सक्छौँ। यहाँ पनि विभिन्न किसिमका सफ्टवेयरहरू जुन मोबाइलमा पनि उपलब्ध छन् त्यस्तै किसिमका सफ्टवेयरहरू उपलब्ध छन्, जस्तै कि वाट्सएपहरू, गीत सुन्ने म्युजिक प्लेयरहरू अनि विभिन्न युटिलिटी टुल्सहरू पनि छ। यहाँ डाउनलोड्समा तपाईले कुन कुन सफ्टवेयरलाई अपडेट गर्नुपर्ने हो त्यो चाहिँ चेक फर अपडेट्स गर्न सक्नुहुन्छ। तर बाहिर अन्य ठाउँबाट डाउनलोड गर्नुभएको सफ्टवेयर चाहिँ यहाँबाट अपडेट हुँदैन। यहीँ माइक्रोसफ्ट स्टोरबाटै डाउनलोड भएको सफ्टवेयर मात्र यहाँबाट अपडेट हुन्छ। अन्य सफ्टवेयरहरू जुन तपाईले त्यसको आधिकारिक वेबसाइटबाट डाउनलोड गर्नुहुन्छ गुगल क्रोमबाट, त्यो हामीले सफ्टवेयर खोल्नुपर्छ अनि त्यसको कतै न कतै हामीले अप्सनहरू हेल्प, अकाउन्ट अप्सनतिर भेट्छौँ। यो माइक्रोसफ्ट वर्ड अलरेडी अपडेटेड नै रहेछ, त्यसैले हामीले केही नयाँ अपडेट गर्नु परेन। त्यसै गरी भिएलसी मिडिया प्लेयरमा पनि हामीले हेल्पमा चेक फर अपडेट्स गरेर अनि यहाँबाट चाहिँ हामीले डाउनलोड गर्ने, अपडेट गर्ने सबै अप्सनहरू भेट्छौँ। नयाँ अपडेट पनि यसरी डाउनलोड भएर सेटअप पनि गर्नुपर्ने हुनसक्छ। यो सबै सफ्टवेयर अनुसार नै फरक हुन्छ। कुनै अटोमेटिक पनि भइरहेको हुन्छ गुगल क्रोम जसरी, कुनै भित्र गएर चेक फर अपडेट्स गर्यो भने उसले अटोमेटिक गरिदिन्छ, तर कुनै चाहिँ यति गाह्रो पनि हुने गर्दछ। भिएलसी मिडिया प्लेयरमा चाहिँ हामीले पुनः डाउनलोड गरेर फेरि इन्स्टल गरेको जस्तै गरेर अपडेट गर्नुपर्ने हुन्छ। यदि सबै एप्लिकेसन र सफ्टवेयर माइक्रोसफ्ट स्टोरमै उपलब्ध हुन्थ्यो भने हामीलाई अपडेट गर्न पनि सजिलो हुन्थ्यो, तर यस्तो हुँदैन। सबै सफ्टवेयरहरू माइक्रोसफ्ट स्टोरमा छैन र आफ्नै आफ्नै आधिकारिक वेबसाइटमा पनि हुन्छ। त्यसैले गर्दा हामीलाई यो समस्या झेल्नुपर्छ। अन्त्यमा भिएलसी मिडिया प्लेयर अपडेट भइसकेको छ। अब हामीले पुनः हेल्पमा गएर सफ्टवेयर अपडेट फेरि चेक गर्छौँ। अब चाहिँ यो लेटेस्ट भर्जनमा भनेर देखाइसकेको छ। अब हामीले कम्प्युटरको डिभाइस ड्राइभरको बारेमा बुझ्छौँ। डिभाइस ड्राइभर एउटा इन्टरप्रेटर जस्तो हो, जसले सिस्टम यानि कि विन्डोज 11 को कुरा हार्डवेयरलाई बुझाइदिने अनि हार्डवेयरबाट आएको कमान्ड फेरि हाम्रो विन्डोज सिस्टमलाई बुझाइदिने गर्दछ। यसले चाहिँ यो बिचको इन्टरमिडिएट रोल प्ले गर्छ। तपाईले गीत बजाउनको लागि म्युजिक प्लेयरमा प्ले बटन थिच्नुभयो भने त्यो इन्टरप्रेटरमा जान्छ अनि उसले चाहिँ स्पिकरले बुझ्ने भाषामा प्ले गर्न सिग्नल आएको छ है भनेर बुझाइदिने गर्छ। त्यसैले हरेक डिभाइसको छुट्टा छुट्टै ड्राइभर पनि हुने गर्दछ। त्यसैले डिभाइस ड्राइभर पनि अपडेट गर्न जानिराख्नुपर्छ। मैले अहिले एउटा हार्ड डिस्क ड्राइभ मेरो ल्यापटपमा जोडेको छु। अब हामीले कसरी अपडेट गर्छौँ त ड्राइभर, त्यसको लागि स्टार्ट मेनुमा गएर डिभाइस म्यानेजर खोल्नुपर्छ। यहाँ तपाईको कुन प्रकारको डिभाइस हो त्यही क्याटेगोरीमा जानुपर्छ। अब म डिस्क ड्राइभ्समा जान्छु। एउटा एसएसडी अनि एउटा हार्ड डिस्क ड्राइभ छ, हो त्यसलाई चाहिँ तपाईले आइडेन्टिफाई गरेर अपडेट गर्न सक्नुहुन्छ। यो तरिकाले सफल भएन भने तपाईले सेटिङ्समा गएर कम्प्युटरको मोडल नम्बर पत्ता लगाउनु पर्ने हुन्छ। सिस्टममा जानुहोस्, स्क्रोल गरेर अबाउट सेक्सनमा जानुहोस्। यहाँ कम्प्युटरको बारेमा इन्फर्मेसन हुन्छ, स्टोरेज, ऱ्याम, प्रोसेसर र मोडल पनि हुन्छ यहीँ। अब त्यो मोडल नम्बर टिप्नुहोस् अनि तपाईले गुगलमा गएर त्यही मोडल नम्बर अनि ड्राइभर डाउनलोड भन्नुहोस्। त्यसपछि तपाईको कम्प्युटरको ब्रान्डको वेबसाइटमा जान्छ अनि ड्राइभर डाउनलोड गर्ने अप्सन पनि हुन्छ। अब ड्राइभर प्रिन्टरहरू, स्क्यानर, वेबक्यामहरूको लागि पनि डाउनलोड गर्नु पर्यो भने त्यसरी नै मोडल नम्बर हानेर आधिकारिक वेबसाइटमा गएर डाउनलोड गर्नुपर्छ अनि इन्स्टल पनि गर्नुपर्छ। अब कम्प्युटरको सामान्य सेटिङ्सहरू कसरी चेन्ज गर्ने त्यो बारे हेर्छौँ। पहिला हामीले माउसको सेटिङ अनि ट्र्याकप्याडको सेटिङको बारेमा डिस्कस गर्छौँ। तपाईले ब्लुटुथ एन्ड डिभाइसेसमा माउसको सेटिङ्स भेट्नुहुनेछ। यहाँ तपाईले माउसको पोइन्टरको स्पिड घटाउने अथवा बढाउने, तपाईलाई जुन सजिलो हुन्छ त्यही अनुसार सेटिङ गर्न सक्नुहुन्छ। यहाँ अन्य सेटिङ्सहरू पनि छन् तपाईलाई चाहिएमा। त्यसै गरी ल्यापटपमा चाहिँ तपाईले टच प्याडको सेटिङ चेन्ज गर्न सक्नुहुन्छ। यसबाट पनि कर्सरको स्पिड बढाउने र घटाउने काम गर्न सक्नुहुन्छ। टच प्याडमा जेस्चरहरू हुन्छन्। तपाईले टु फिङ्गर स्क्रोल गर्ने, ट्याप गर्ने, यिनीहरूको सेटिङ्सहरू सबै दिएको छ। आफूलाई मन लागे अनुसार तपाईले यसलाई कस्टमाइज गर्न सक्नुहुनेछ। तीनवटा र चारवटा फिङ्गरहरूको गेस्चरहरू पनि यहाँ विन्डोजमा हुन्छ। मल्टिटास्किङ गर्न, एप्लिकेसन स्विच गर्न, विभिन्न कामहरूमा यसले सहज पुर्याउने गर्दछ। त्यो सबै यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। कम्प्युटर स्क्रिनको सबैभन्दा तल्लो भागलाई टास्कबार भन्छौँ। अब यसलाई कस्टमाइज गर्न राइट क्लिक गर्नुहोस् अनि टास्कबार सेटिङ्समा जानुहोस्। यसमा सर्च गर्ने, आइकन्सहरू राख्ने जस्ता विभिन्न सेटिङ्सहरू छन्। हामीले विजेट्स पनि इनेबल गर्न सक्छौँ, कुनामा आउने गर्दछ। त्यसपछि टास्कबारको बिहेभियर पनि हामीले चेन्ज गर्न सक्छौँ। टास्कबारको बिहेभियरमा हामीले यसलाई हाइड गर्ने कि सो गर्ने गर्न सक्छौँ। अटोमेटिकल्ली हाइड गर्यो भने हामीले स्क्रिनमा काम गर्नको लागि ठुलो स्क्रिनको ठाउँ पाउँछौँ, तलको भागले हामीलाई काम गर्न छेक्दैन। हाइड भएको बेलामा टास्कबार एक्सेस गर्नको लागि माउसको कर्सर त्यहाँ लग्नुभयो भने केही क्षणको लागि टास्कबार फेरि तपाईले एक्सेस गर्न पनि सक्नुहुन्छ। टास्कबारको कुनामा सेटिङ्सहरू पनि छ अनि एउटा ट्रे आइकन्स भनेर पनि छ। कम्प्युटरको ब्याकग्राउन्डमा आफै काम गरिरहने सफ्टवेयरहरू चाहिँ ट्रेमा गएर यसरी बस्ने गर्दछन्। त्यो आइकन्सहरू तपाईले त्यहाँबाट पनि इनेबल डिसेबल गरेर हेर्न सक्नुहुन्छ। कम्प्युटरमा लामो समयसम्म काम गर्दा आँखालाई स्ट्रेस हुने गर्दछ, त्यसैले तपाईले डार्क मोड पनि अन गर्न सक्नुहुन्छ। तपाईले स्टार्ट मेनुमा गएर डार्क मोड सर्च गर्नुभयो भने त्यहाँ एउटा कलर सेटिङ्स आउँछ। त्यहाँ चाहिँ तपाईले चुज your colour मोडमा डार्क लग्न सक्नुहुन्छ। यसपछि सिस्टममा धेरै कुराहरू तपाईको डार्क हुने गर्दछ। यसले आँखालाई हेर्नको लागि अलिकति सहज पनि हुन्छ। कम्प्युटरमा पावर सेटिङको एक्सेस गर्नको लागि तपाईले सेटिङ्समा गएर सर्च गर्न सक्नुहुन्छ। यहाँ चाहिँ पावर स्लिप भनेर सर्च गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले कम्प्युटरको पावर मोडहरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ अनि स्लिप सेटिङ्सहरू पनि मिलाउन सक्नुहुन्छ। यहाँ चाहिँ कम्प्युटरको स्क्रिन तपाईले नचलाउँदा कति मिनेटपछि आफै बन्द हुने, कम्प्युटर कति मिनेटपछि स्लिपमा जाने, यो सेटिङ्सहरू चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। डिफल्ट सेटिङ्सहरू छ, त्यसलाई तपाईले चाहे अनुसारको मिलाउन सक्नुहुन्छ। ब्याट्रीमा जोड्दाखेरि कति बेला आफै अफ हुने, चार्जर जोडेको बेलामा कति बेला अफ हुने, कम्प्युटरको पावर बटन थिच्दा स्लिप हुने कि केही नहुने, ल्यापटपको लिड भनेको स्क्रिनलाई ढ्याप्प बन्द गर्दा के गर्ने त त्यो एक्सन पनि यहीँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। कम्प्युटरमा किन पासवर्ड राख्ने त्यो तपाईँलाई थाहा नै होला। कम्प्युटरको डेटा, तपाईँको डेटा चाहिँ सुरक्षित रहोस् भनेर हामीले पासवर्ड राख्छौँ। माइक्रोसफ्ट अकाउन्टकै पासवर्ड तपाईँले युज गरेर लगइन गर्नुहुन्छ अथवा तपाईँले पिन पनि राख्न सक्नुहुन्छ। अब त्यो पिन राख्नको लागि सेटिङ्समा एकाउन्टमा गएर तपाईँले भएको पिन चेन्ज पनि गर्न सक्नुहुन्छ र नयाँ पिन यदि पिन छैन भने पिन राख्न पनि सक्नुहुन्छ। साइन इन अप्सन्समा गएर तपाईँले त्यहाँ विभिन्न बायोमेट्रिक अप्सन्सहरू पनि देख्नुहुन्छ। त्यो ल्यापटपमा यदि सपोर्ट छ भने काम गर्छ, नत्र गर्दैन। अब त्यहाँ हामीले पिन पनि चेन्ज गर्न सक्छौँ। पुरानो पिन र नयाँ पिन हालेर हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले कम्प्युटरको सेक्युरिटी सेटिङ्सहरू पनि यसरी चलाउन सक्छौँ। तपाईँले स्टार्ट मेनुबाट आफ्नो युजरमा क्लिक गरेर त्यहाँबाट साइन आउट गर्न सक्नुहुन्छ अनि त्यहाँ इन्फर्मेसनहरू पनि आफ्नो माइक्रोसफ्ट एकाउन्टको हेर्न सक्नुहुन्छ। अन्य युजर बनाउनु भएको छ भने यहाँ अन्य युजर पनि देखिन्छ, तर अहिले मेरो एउटा मात्रै छ। यसरी तपाईँले चेन्ज गरेको पिनबाट कम्प्युटर फेरि पुनः साइन इन गर्न पनि सक्नुहुन्छ। अब म तपाईँहरूलाई कम्प्युटरको फाइलको टाइप्स, जसलाई फाइल एक्सटेन्सनले चिनाउने गर्छ, त्यो बारे सानो जानकारी दिन्छु। इमेजेस फाइलहरू जेपिजी, पिएनजी जस्ता फर्मेटका हुन्छन्। यो चाहिँ फाइल नेमको पछाडितिर डटले छुट्याइएको हुन्छ। भिडियोमा MP4 file, MOV फाइलहरू तपाईँले देख्नु भएकै होला। अनि डकुमेन्ट्समा पिडिएफ चाहिँ धेरै पपुलर नै छ। डक्स पनि डकुमेन्ट फाइल हो। त्यसै गरी तपाईँले अडियोमा पनि MP3 सुन्नु भएकै थियो होला। अनि यहाँ जिपहरू पनि फाइल एक्सटेन्सनहरू हुन्छ। त्यो मैले पछि तपाईँहरूलाई डिस्कस गर्नेछु। कुन फाइल एक्सटेन्सन कुन सफ्टवेयरले खोल्ने त्यो विन्डोजमा सेटिङ हुन्छ। हामीले चाहिँ अब एउटा फाइल खोल्छौँ। यो फोटो हामीले डबल क्लिक गरेर खोल्दा यो माइक्रोसफ्ट पेन्टबाट खुलिरहेको छ। अब पेन्टमा चाहिँ हामीले नेक्स्ट फोटो, प्रिभियस फोटोमा जान मिल्दैन। अब यो अर्को फोटो चाहिँ हामीले फोटोज भन्ने एपबाट खोलेको छौँ। नेक्स्ट गर्दा अर्कोमा जान्छ, चलाउन पनि सजिलो हुन्छ। अब कसरी चेन्ज गर्ने त, कुन सफ्टवेयरले कुन फाइल खोल्ने, त्यसको प्रपर्टिजमा जानलाई राइट क्लिक गर्नुहोस् अनि त्यसपछि त्यहाँ प्रपर्टिज हुन्छ अनि तपाईँले चाहिँ त्यहाँ ओपन्स विथमा चेन्ज गर्नुहोस् अनि यहाँबाट फोटो छनौट गर्नुहोस् अनि सेट एज डिफल्ट। यसरी डिफल्ट एप्लिकेसन हामीले सेट गर्न सक्छौँ अनि ओके थिच्नुहोस्। अब डबल क्लिक गर्नुभयो भने सिधै फोटोजबाट खुल्छ। यसरी हामीले डिफल्ट एप चेन्ज गर्न सक्छौँ। अब कम्प्युटर ह्याङ हुँदा कसरी त्यसलाई सल्भ गर्ने त्यो देखाउनको लागि एउटा इक्जाम्पल देखाउँछु। मानौँ यो एउटा एप्लिकेसन हो र यो चल्न मानिरहेको छैन, बन्द पनि हुँदैन अनि यसरी माउस कर्सर घुमिरहेको छ। अब यस्तो अवस्थामा हामीले टास्क म्यानेजर खोल्न सक्छौँ, कन्ट्रोल सिफ्ट ESC दाबेर, अनि यहाँ प्रोसेसेसबाट तपाईँले कुन एप्लिकेसन ह्याङ भएको छ त्यसलाई राइट क्लिक गरेर इन टास्क गर्न सक्नुहुन्छ। मानौँ गुगल क्रोम ह्याङ भएको छ, त्यसलाई बन्द गर्नको लागि तपाईँले टास्क म्यानेजरबाट इन टास्क गर्न सक्नुहुन्छ। यो चाहिँ ह्याङ भएको अवस्थामा बन्द भएन भने गर्ने हो। विन्डोजमा विभिन्न एक्सेसिबिलिटी सेटिङ्सहरू छ, जसमा हामीले स्क्रिनलाई ठुलो बनाउने, हामीले क्लिक गरेको न्यारेटरले बोलिदिने त्यस्तोहरू छ। अनि एउटा क्याप्सन्स भन्ने पनि अहिले पाउन सक्छौँ। हियरिङ रिलेटेड सेटिङ्सहरू पनि विन्डोजमा आएको छ। हामीले स्क्रोल गरेर एक्सेसिबिलिटीमा क्याप्सन्स पनि इनेबल गर्न सक्छौँ। यसमा चाहिँ हामीले जुन भिडियोमा क्याप्सन छैन त्यो पनि विन्डोजले नै अटोमेटिक क्याप्सन दिन्छ। यसलाई हामीले अन गर्यो भने एउटा टपमा बार आउने गर्दछ। यसले चाहिँ धेरै ल्याङ्ग्वेज त सपोर्ट सायद गर्दैन, तर इङ्ग्लिसमा यदि तपाईँलाई चाहिएको छ भने जस्तै यो लोकल्ली एउटा भिडियो प्ले गरेको छु, यसमा क्याप्सन थिएन र मैले यसलाई प्ले गरेर अनि विन्डोजको क्याप्सन इनेबल गरेँ भने यसरी भिडियोमा बोलेको साउन्डलाई उसले क्याप्सनमा कन्भर्ट गरिदिने काम गर्छ। यसले चाहिँ तपाईँलाई केही मात्रामा भए पनि मद्दत पुर्याउनेछ। यसको तपाईँले सर्टकट्सबाट पनि एक्सेस गर्नको लागि त्यहाँ दिएको विन्डोज कन्ट्रोल अनि एल दाबेर पनि सिधै इनेबल गर्न सक्नुहुनेछ। होपफुल्ली तपाईँले कम्प्युटर सिस्टमको धेरै सेटिङ्सहरू र अपडेट गर्न सिक्नुभयो होला। Thank you.